यहाँहरूलाई स्वागत छ।
सर्वप्रथम त स्वदेश तथा विदेश तपाई जहाँ हुनुहुन्छ माघे संक्रान्तिको पावन अवसरमा धेरै धेरै शुभकामना। आज माघे संक्रान्ति अर्थात् माघ महिनाको प्रथम दिन हो। माघ मध्य हिउँदको एउटा महत्त्वपूर्ण महिना हो। आजको दिन सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्दछन् र आजको दिनलाई माघे संक्रान्ति, तिलुवा संक्रान्ति या मकर संक्रान्ति या माघीको रूपमा आफ्नै विशेषता र सांस्कृतिक महत्त्वको साथै मनाइने गरिन्छ। सनातन संस्कारमा तिलको विशेष महत्त्व छ, चाहे होम या जाप गर्नलाई, चरुको रूपमा होस् या पूजा गर्दा अनि दान गर्दा होस् या कुनै पितृकर्म अनि शुभ कार्य, तिल अपरिहार्य छ। आजको दिन तिलको सेवनको लागि प्रसिद्ध छ। तिललाई भुटेर अनि सक्खरमा मुछेर बनाइएको लड्डुहरू आजको विशेष परिकार हो। उत्तरी र दक्षिणी ध्रुवका बारेमा हामीले भूगोलमा पढेका छौँ। सूर्य र पृथ्वीको दिशालाई पनि लगभग यस्तै ध्रुवको अवस्थितिका आधारमा गणना र मापन गरिन्छ। आजबाट सूर्यको दिशा उत्तरायणतर्फ लाग्दैछ। उत्तर उन्मुखी सूर्यको दिशा अझ न्यानो असर गर्ने र आजबाट हिउँद घट्दै जाने र वसन्तका साथै ग्रीष्म बढ्दै जाने मान्यता छ।
बिहान सबेरै नुहाई धुवाई गरेर चोखो कपडा लगाएर अनि ब्राह्मणलाई दान दक्षिणा दिएर अनि कतिपय घरमा त रुद्री या सत्यनारायणको पूजा लगाएर पनि मनाइन्छ।
यस दिनको धार्मिक र पौराणिक मान्यताको बारेमा चर्चा गरौँ। महाभारतमा भीष्म पितामहलाई इच्छा मृत्युको वरदान थियो। रणभूमिमा अर्जुनका धनुबाणहरूले सर्वत्र छेडेका भीष्म पिताले आजकै दिन मृत्युको इच्छा जाहेर गरेर विदा भएको कुरा महाभारतमा उल्लेख छ। आजको दिन विभिन्न घाटहरू, नदीहरू अनि पवित्र स्थलमा स्नान गर्ने तीर्थालुहरूको भिड रहन्छ। यसरी माघी नुहाइसकेपछि तिलको सुकेको बिउजान बालेर आगो ताप्ने चलन पनि छ। यसरी माघी नुहाएमा पापमोचन हुने जनविश्वास छ। यस दिन स्नान गरी घिउ, चाकु, तिलको लड्डु, सागपात, तरुल, वस्त्र, पानीको भाँडो र मक्कल सहितको सिधा दान गरेमा विशेष फल प्राप्त हुने भविष्य पुराणमा उल्लेख गरिएको छ।
थारू समुदायमा आजको दिन येलेदुङका रूपमा लगभग नयाँ वर्षका रूपमा मनाइन्छ। आजकै दिन किराँत वंशले काठमाडौँ उपत्यकामा आक्रमण गरी विजय हासिल गरेको र सोही विजय उत्सवलाई सम्बतका रूपमा किराँत सम्बत सुरु भएको मानिन्छ। यसैगरी छोरी चेलीहरू माइत आउने र फर्कँदाखेरि नरिसाउ अर्थात् उपहारहरू दिएर पठाउने चलन छ। नेवार समुदायमा घिउ चाकु सल्लु नामले माघे संक्रान्ति मनाइन्छ। उनीहरूले चाकुमा तिल मिसाएर लड्डु बनाएर खाने तथा दान दिने गर्दछन्।
माघे संक्रान्ति पर्व नेपालका मगर जातिको पनि प्रमुख चाड हो। माघे संक्रान्तिलाई मगरहरूको राष्ट्रिय पर्वको रूपमा मान्यता दिएको छ। यस पर्वमा मगरहरूले धुमधामका साथ चेलीबेटी र पितृहरूको 3 दिनसम्म पूजा गर्दछन्। वन तरुल बिना मगरहरूको संक्रान्ति अधुरो हुने भएकाले उनीहरू संक्रान्तिको अघि नै जंगलबाट वन तरुल खनेर ल्याउँछन् र संक्रान्तिको अघिल्लो रात वन तरुल पकाउँछन्।
मिठो खाने अनि सबैको भलो चिताउने यस पर्व माघीको सबैलाई शुभकामना। सक्खर जस्तै गुलिया अनि लड्डु जस्तै मिठा फलहरू यस वर्षभरि कायम हुन्।